नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको नयाँ भिडियोमा। यदि साथीहरू तपाईहरू स्टक मार्केटको बारेमा अझै धेरै जान्न चाहनुहुन्छ, त्यसको बारेमा बुझ्न चाहनुहुन्छ, विभिन्न क्यान्डलस्टिक प्याटर्नहरूको बारेमा थाहा पाउन चाहनुहुन्छ, त्यसको बारेमा जान्न चाहनुहुन्छ अथवा बुझ्न चाहनुहुन्छ भने र तपाईको फ्री भएको टाइमलाई सदुपयोग गर्न चाहनुहुन्छ र स्टक मार्केटको बारेमा ज्ञान बढाउन चाहनुहुन्छ भने मसँग यहाँनिर एउटा पिडिएफ छ है नेपालीमा। यसमा चाहिँ राम्रो तरिकाले, एकदमै सहज तरिकाले तपाईले बुझ्ने गरी सबै कुराहरू सिकाएको छ। सो देख्न सक्नुहुन्छ, यसमा एकदमै राम्रो तरिकाले सिकाएको छ नेपालीमा। यो नेपालीमै लेखेको हुनाले तपाईलाई बुझ्न एकदमै धेरै सजिलो हुनेछ। त्यसैले तपाईले यस पिडिएफलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर तपाईले फ्री भएको टाइममा यसलाई हेर्नुभयो भने यसको बारेमा तपाईले एकदमै धेरै जान्न सक्नुहुन्छ है त। यो पिडिएफलाई तपाईले फ्रीमै डाउनलोड गर्न सक्नुहुन्छ। अब फ्रीमै डाउनलोड गर्नको लागि टिकटकमा चाहिँ लिङ्क दियो भने त्यहाँनिर क्लिक हुँदैन हैन। त्यही भएर तपाईले के गर्नु पर्यो भने तपाईले यहाँनिर गुगलमा आउनु पर्यो। गुगलमा आइसकेपछि तपाईले यहाँनिर सर्च बारमा दीपक 7 सँगै जोडेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यहाँनिर दीपक 7 टुल्स अथवा deepak7.com.np भन्ने साइट आउँछ। अथवा यहाँनिर दीपक 7 गर्दा आएन भने दीपक 7 टुल्स गर्नुहोस् हैन। यहाँनिर यो टाइप गर्दा पनि, यो सर्च गर्दा पनि यहाँनिर यस्तो टाइपको यो साइट आउँछ अगाडि। अथवा यति गर्दा पनि आएन भने तपाईँले यहाँनिर म्यानुअली deepak7.com.np भनेर राख्नुहोला हैन। यसलाई यसरी ओपन गर्नुहोस् र यसलाई ओपन गरिसकेपछि यहाँनिर यस्तो टाइपको यो वेबसाइट ओपन हुन्छ। यो चाहिँ एउटा टुल वेबसाइट हो। यसमा विभिन्न टुलहरू छन् जुन तपाईँलाई काम लाग्न सक्छन्। अब तपाईँले के गर्नु पर्यो भने यहाँनिर माथि यहाँनिर ब्लग सेक्सन छ, यो ब्लगमा यसरी क्लिक गर्नुहोस्। अथवा तपाईँले यहाँनिर माथि सर्च सेक्सन छ, यसमा सर्चमा पनि क्लिक गरेर यहाँ सर्च गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर सर्च के गर्नु पर्यो भने टेक्निकल पिडिएफ भनेर पनि सर्च गर्नुहोस् अथवा तपाईँले पिडिएफ भनेर सर्च गर्नुभयो भने पनि त्यहाँनिर आइहाल्छ। सो यहाँनिर म चाहिँ पिडिएफ लेख्छु र त्यसपछि यहाँनिर म यसलाई सर्च गर्छु र सर्च गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर टेक्निकल एनालाइसिस पिडिएफ बुक भनेर आएको छ। त्यसपछि अर्को आएको छ यहाँनिर क्यान्डलस्टिक प्याटर्न पिडिएफ भनेर आएको छ। त्यसपछि अर्को आएको छ यहाँनिर अनलाइटन मी भन्ने एउटा पेजको यहाँनिर प्रोभाइड गर्नुभएको यहाँनिर पिडिएफ आएको छ। सो अब चाहिँ तपाईँले यहाँनिर माथि यी तिनवटै पिडिएफ हुन्, यी तिनवटै सेयर मार्केटको बारेमा सिकाएका हुन्। तपाईँले यी तिनवटा पनि हेर्न सक्नुहुन्छ। अथवा तपाईँले नेपालीमा जुन छ त्यसलाई मात्र हेर्न चाहनुहुन्छ भने यहाँनिर टेक्निकल एनालाइसिस पिडिएफ। र अब चाहिँ तपाईँले यसलाई यहाँनिर रिड मोर भन्ने सेक्सनमा क्लिक गर्नुहोस् र यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि तपाईँले तल तल गर्नुहोस् हैन। सो यहाँनिर तल तल जानुहोस्। ओके, तल गइसकेपछि यहाँनिर technical analysis PDF for free भनेर लेखिएको छ। यहाँनिर टाइमर पनि लागेको छ हैन। यहाँनिर टाइमर घट्दैछ, हामी 0 सेकेन्डसम्म यसलाई वेट गरौँ। र अब यो टाइमर 0 सम्म पुगिसकेपछि तपाईँले तल गर्नुभयो भने यहाँनिर दुईवटा पिडिएफ छ। यहाँनिर technical analysis guide in Nepali र technical analysis guide in English भन्ने छ। अब तपाईँले यहाँनिर दुईवटै हेर्न सक्नुहुन्छ हैन। यहाँनिर नेपाली डाउनलोड गर्नुहुन्छ भने यहाँनिर डाउनलोडमा क्लिक गर्नुभयो भने यहाँनिर यस्तो टाइपको पिडिएफ देखिन्छ। सो अब यो चाहिँ यसमा सबै कुराहरू नेपालीमा लेखेको छ, मजाले तपाईँले हेर्न सक्नुहुन्छ हैन। अब यसलाई तपाईँले डाउनलोड गरेर हेर्नुहोस् या तपाईँको होम पेजमा एड गरेर राख्नुहोस्, जसरी गर्नुहुन्छ हैन यसलाई गर्नुहोस् र त्यसपछि तपाईँले फ्री भएको बेलामा यसलाई मजाले पढेर आफ्नो नलेजहरू वृद्धि गर्न सक्नुहुन्छ। र तपाईँले इङ्ग्लिस पिडिएफ डाउनलोड गर्नको लागि यहाँनिर डाउनलोड पिडिएफमा क्लिक गर्नुभयो भने यहाँनिर इङ्ग्लिस पिडिएफ देखिन्छ। यो चाहिँ 151 पेजको छ है, एकदमै ठुलो छ। तपाईँले यसमा डिटेलली पनि यसमा राम्रोसँग लेखेको छ। तपाईँ इङ्ग्लिस बुझ्नुहुन्छ भने यसमा पनि धेरै कुराहरू लेखेको छ, यसलाई पनि मजाले हेर्न सक्नुहुन्छ, यसलाई पनि राम्रोसँग पढ्न सक्नुहुन्छ। ल त आजलाई यति नै, धन्यवाद।